नमस्कार साथीहरू, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ यो साउन भदौमा चाहिँ मौसम प्रतिकूलको कारण अब यो मौरीहरूलाई चरन क्षेत्रहरू पुग्दैन, जस्तै बर्सातहरू धेरै भए पछाडि त्यो ठाउँमा चाहिँ अब धेरै कलेक्सनहरू गर्न सक्दैन महहरू। त्यसो हुँदै गर्दाखेरि यसो कृत्रिम खाना पनि दिनुपर्ने हुन्छ। जस्तै अब कमजोर कमजोर गोलाहरूलाई चाहिँ खास विशेष गरी दिनुपर्छ कि साथीहरू। हाम्रोतिर चाहिँ यो म्याक्सिमम् पालिने भनेको चाहिँ यो सेरेना जातकै मौरी हो। र त्यसो हुँदै गर्दाखेरि यो मौसम प्रतिकूल हुँदाखेरि चाहिँ अब कमजोर गोलाहरूलाई चाहिँ हामीले किन दिनुपर्छ भने अब त्यो चरन क्षेत्रहरू नपुग्दै गर्दाखेरि गृहत्याग गरेर हिँड्ने समस्याहरू हुन्छ। त्यसो हुँदै गर्दाखेरि अब यो चास्नीको लागि मैले अब यो सानो ग्लासबाट पानी लगाएको छु, किनभने यो थोरै नै बनाउँछु म, यो एक घारको लागि मात्रै हो। यसो तताइदिएर यो पानी तातिसकेको छ। पानी तातिसके पछाडि अब यसलाई चाहिँ सेलाउनु पर्छ एकछिन। मैले अघि यो ग्लासबाट पानी भरेर लगाएको थिएँ र यो यसमा नै चिनी म भर्छु। मैले चाहिँ अब यो चिनी चास्नी बनाउन लागिरहेको छु। यो चिनी चास्नी चाहिँ एक एकको रेसियोमा बनाउनुपर्छ। जस्तै एक चम्चा चिनी छ भने एक चम्चै पानी हो र यतिको दिँदा चाहिँ अब ठिकै नै हुन्छ। यो कमजोर गोलाहरूलाई मात्रै दिने हो, अब बलियो गोलाहरूलाई चाहिँ अब खासै खासै पर्दैन। यसरी खनाउनुपर्छ यसरी, र अब यहीबाट पानी भरेर त्यति नै पानी हाल्नुपर्छ। एक एकको चाहिँ बनाउनुपर्छ हामीले चाहिँ बनाउँदाखेरि, यो चास्नी बनाउँदाखेरि। पानी र चिनीलाई यसरी मिक्स गरेको छु। यो पानी तातै छ। अब यसलाई म यसरी घोलिदिन्छु मजाले। यसरी यसलाई म मजाले चलाएर घोलिदिन्छु। यो चाहिँ चास्नी एक बाई एक is to एकको भयो के, भनेको मतलब एक कप पानीमा एक कप। अब यो साउन भदौको बेला चाहिँ एकदम बर्सात धेरै हुन्छ। बर्सात धेरै हुँदै गर्दाखेरि यिनीहरूलाई खानेकुराहरू हुँदैन। खानेकुरा नभएपछि अब गृहत्याग गर्ने समस्याहरू हुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले चास्नी दिनुपर्छ। यो चास्नीहरू दिनको लागि यो चाहिँ आफैले बनाए, आफैले तयार गरेको, बजारमा पनि पाउँछ लाबरको, तर यसरी आफूले बनाउँदै गर्दा खासै पैसा पनि लागेन। र मैले यो चिनी चास्नी तयार पारिसकेको छु र यो चास्नी दिने बोर्ड पनि मैले आफै नै बनाएको हो। र अब यसलाई चाहिँ चास्नी चाहिँ अब दिनको लागि तयारी गरिरहेको छु। नै छुट्टाएको मौरी हो यो, धेरै नै कमजोर छ। दुई फ्रेम, लगभग दुई फ्रेम मात्रै मौरी मैले यसमा छोडेको थिएँ। र यसलाई चाहिँ अब मौरी यति छ, मौरी एकदम यो कमजोर छ। मैले चाहिँ यो छुट्याएर एकदम थोरै बनाएको छु। अब यो कमजोरलाई नै दिने हो हामीले चास्नी भनेको चाहिँ। अब यसलाई संरक्षण गर्नको लागि अब यो कुन दिन हिँड्न पनि सक्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब यो एकपटक हेरौँ यसलाई, एकदम कमजोर गोला छ यो।
यसको अन्डा पनि छैन, यसले खानेकुरो पनि छैन भनेपछि अब यो दिने भनेको हामीले चास्नी यस्तैलाई हो। अब यो फ्रेममा चाहिँ दुई फ्रेममा त छ, दुई फ्रेममा पनि फुल फुल मौरी छैन। अब यो सिजनमा मैले यसलाई चाहिँ छुट्याएको थिएँ र यो एकदमै कमजोर गोला भएको छ। यसमा यिनीहरूलाई खानेकुरा पनि छैन, प्लस यो रानी पनि त्यति साह्रो सक्रिय छैन के। अब त्यसो हुँदै गर्दाखेरि अब यसलाई बचाउन चाहिँ म लागिरहेको छु, के कस्तो हुन्छ।
रानी त देखिन्छ त फेरि।
सङ्ख्या एकदमै एकदमै कमजोर छ, यो गोला एकदम कमजोर छ र यसलाई खानेकुरा चाहिँ अब दिएर केही हदसम्म चाहिँ यसलाई मैले बचाउन सक्छु कि भन्ने हो। र मैले अब यसलाई एक एकको चाहिँ रेसियोमा चिनी चास्नी बनाएर चाहिँ यसलाई दिइरहेको छु। बेला म भोलि लगाइदिन्छु। तर यो चिनी चास्नि दिँदा चाहिँ जहिले पनि हामी बेलुका दिने गर्नुपर्छ। अब दिउँसो दियो भने चाहिँ अब लुट लडाइँ गर्ने हुने भएको हुनाले चाहिँ एकदम फेरि झन् साह्रो मौरी नै यो सखाप हुने समस्याहरू हुन्छ। त्यस्तो समस्या नहोस् भन्नको लागि चाहिँ बेलुका चाहिँ अब यसरी चास्नि दिँदा चाहिँ एकदम राम्रो मानिन्छ। त्यो रातभरि खाइसक्छ। र मैले यो दुइटैमा भरिभरि लगाइदिन्छु। पुल बनाइदिनुपर्छ। अब यो लगाइसके पछाडि यो काठको पनि पुल बनाइदिनुपर्छ, किनभने यो मौरीहरू डुब्छ नि त। मौरी डुब्यो भने झन् साह्रो फेरि नष्ट हुन्छ। त्यही भएको हुनाले यसरी अब यो सेफ्टी पनि लगाइदिनुपर्छ। सुकेको काठहरू लगाइदियो भने चाहिँ माथि तैरिन्छ यो काठ, यो त काठमाथि पसेर खान्छ मौरीहरूले मजाले। विशेष गरी यो चिनी चास्नी चाहिँ साउन भदौमै आवश्यकता पर्छ। यो समय भनेको चाहिँ एकदम बर्सात हुने भएको हुनाले चाहिँ यतिखेर यिनीहरू चर्न जान सक्दैन। त्यसो हुँदै गर्दाखेरि चाहिँ यो साउन र भदौमा चाहिँ विशेष हामीले मौरीहरूलाई ख्याल गऱ्यौँ भने राम्रो हुन्छ। र भिडियो के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस् भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हस् त, नमस्कार।